हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ र प्रभुलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो समय उहाँले दिनुभयो र फेरि हामीले यसरी परमेश्वरको महिमा गर्ने अनि उहाँको बारेमा सिक्ने अनि सिकाउने अवसरहरू हामीले पाएको छौँ। र मेरो प्रार्थना अनि आशा यही छ अनि यही थियो कि तपाईँहरूले पक्कै पनि यो गएको दुई पाठहरूलाई हेरिसक्नु भएको छ अनि त्यसबाट आत्मिक लाभहरू उठाउनु भयो भन्ने मेरो आशा छ। यदि छैन भने कृपया गरिकन पहिलो र दोस्रो भाग पनि हेरिदिनु होला अनि सुनिदिनुहोस्, किनभने हाम्रो आत्मिक जीवनको लागि एकदमै महत्त्वपूर्ण कुराहरू छन्। अनि आजको हामी तेस्रो भाग अथवा अन्तिम भागलाई हेर्नेछौँ, तर त्यो कुरा बुझ्नको लागि तपाईँलाई पक्कै पनि पहिलो र दोस्रो भाग चाहिँ हेर्न आवश्यकता छ बुझ्नलाई, अनि मात्रै तपाईँले अन्तिमको बुझ्नुहुनेछ। र आज हामी यसलाई फेरि निरन्तरता हामी दिनेछौँ। हामीले विशेष गरिकन पहिलो र दोस्रो भागहरूमा हेरिसकेको छौँ कि कसरी नहेम्याहले परमेश्वरको आज्ञाद्वारा यरूसलेमको पर्खाललाई निर्माण गर्नुभयो। निर्माण गर्ने क्रममा उहाँले विभिन्न ढोकाहरूलाई उहाँले राख्नुभयो अनि विभिन्न ढोकाहरूको नामकरण गर्नुभयो र ती ढोकाहरूको अर्थलाई अनि त्यसको शिक्षाहरू आज हाम्रो जीवनको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी हेरिसकेको छौँ। अलिकति म अन्तिममा फेरि सरस्वती हामी आजको अरू ढोकाहरूतिर जानुभन्दा अगाडि म अलिकति दोहोऱ्याउन चाहन्छु। हामीले पहिलो र दोस्रो भागमा हेरिसकेको छौँ कि नहेम्याहले सबैभन्दा पहिलो ढोकाको रूपमा भेडाको ढोका भनेर उहाँले नामकरण दिनुभएको थियो। त्यो चाहिँ हामी पाउन सक्छौँ कि थुमा है, हाम्रो लागि भेडा येशू उहाँ हुनुहुन्छ अनि उहाँद्वारा नै हाम्रो जीवनको सुरुवात हुन्छ। अनि जब हामीले येशूलाई पाएको छौँ, हामीले मुक्ति पाएको छौँ अनि हामी स्वर्ग जाने बाटोमा छौँ, अनि त्यसपछि हामी दोस्रो ढोका उहाँले राख्नुभयो माछाको ढोका भनेर। अनि त्यो चाहिँ हामी सुसमाचारको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। अनि हाम्रो काम भनेको अनि हाम्रो जिम्मेवारी भनेको एउटा मण्डलीलाई प्रभुले सुसमाचार सुनाउनको लागि दिनुभएको छ। हामी चाहिँ मछुवा भएको छौँ। अनि त्यसको लागि हामीलाई तेस्रो ढोका हेरेको थियौँ, एउटा पुरानो ढोका, त्यो भनेको पुरानो शिक्षाहरूमा होइन, बाइबलीय शिक्षामा हामी लागिरहनुपर्छ। अनि जब हामी लामो समयसम्म बाइबलीय शिक्षामा लागिरहन्छौँ, कहिलेकाहीँ हाम्रो जीवनमा दुःखहरू आइपर्छन्, हामी बेसीको ढोकामा हामी पुग्न सक्छौँ होइन। त्यो भनेको हामी जीवनमा तल स्तरमा हामी पुग्न सक्छौँ, तर त्यो बेलामा पनि हामी प्रभुमा आनन्दित भएर प्रभुमा हामी रहिराख्नु पर्दछ। अनि जीवनमा हामी कहिलेकाहीँ के अरे अघि बढ्नको लागि हामीलाई विभिन्न कुराहरूको खाँचो छ। अनि तीमध्ये अर्को ढोका 3:14 हेर्नुभयो भने नहेम्याहले फोहोरको ढोका अथवा घुरानको ढोका भनेर नामकरण गर्नुभयो। अनि त्यो चाहिँ हो हाम्रो जीवनमा साँच्ची नै प्रभुमा अघि बढ्ने हो अनि प्रभुलाई मनपर्ने जीवन जिउने हो भने हामीलाई पक्कै पनि फोहोर कुरा निकाल्न आवश्यकता छ। अनि मात्रै हामीलाई फेरि पनि प्रभुले नयाँ कुराहरू थपिदिनुहुन्छ, आशिषले हामीलाई भरपुरी गर्नुहुन्छ। अनि त्यसपछि हामी हेर्दै थियौँ अर्को कुरा चाहिँ मुहानको ढोका भनेर। त्यो भनेको चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा मुहानको पानीहरू बगिरहनेछन् होइन, अनि परमेश्वर हाम्रो मुहान हुनुहुन्छ। अनि त्यसपछि आज हामी चारवटा ढोकालाई अनि अन्तिम भागमा हामी जानेछौँ। र तपाईँसँग बाइबल छ भने हामी नहेम्याहबाट नै फेरि हामी पढ्दै अनि प्रभुलाई महिमा दिनेछौँ र हामी यसबाट केही कुरा हामी सिक्नेछौँ। र त्यसको लागि तपाईँले नहेम्याह 3 अध्यायको 26 पदलाई पल्टाउन सक्नुहुन्छ। 26मा यसरी भनेको छ, म पढिदिनेछु। अनि नतिनिमहरू पूर्वपट्टि पानीको मूल ढोकाका र बाहिर निस्केर त्यस धरहराको सामुसम्म ओपेलमा बस्थे। अब यहाँ के भनेको छ, पानीको मूल ढोका है। अब अर्को तपाईँले हेर्नुभयो भने सातौँ ढोकाको रूपमा नहेम्याहले पानीको ढोका, पानीको मूल ढोका भनेर उनले नामकरण गर्नुभएको छ। अनि यहाँ एउटा ढोका छ, मैले तपाईँलाई यसरी देखाउँदै आएको छु। यहाँ हेर्नुभयो भने अनि यो ढोकालाई चाहिँ उहाँले पानीको होइन, पानीको मूल ढोका भनेर उहाँले नामकरण गर्नुभयो। यो चाहिँ 3:26 हामी पाउन सक्छौँ, पानीको ढोका होइन। साँच्ची नै हाम्रो जीवनमा कहिले नसुकिने पानीको मुहानहरू अथवा पानी बगिरहनेछन्, जीवनको पानी। अनि त्यो चाहिँ येशू प्रभु आफैले दिनुहुन्छ, किनभने उहाँले भन्नुभयो म जीवनको पानी हुँ। पानी हामीलाई थाहा छ नि है, सबै कुरालाई पानी चाहिन्छ होइन, जनावरहरूलाई, रुखपातलाई होइन, सबै कुरालाई, मानिसलाई झन् पानी नभए हामी जिउन सक्दैनौँ।
पानी हामी सबैलाई चाहिन्छ। अनि त्यसरी नै यहाँ हामी के हेर्न सक्छौँ भन्दा येशू चाहिँ जीवनको पानी हुनुहुन्छ अनि आज हामीलाई येशू चाहिन्छ। उहाँ बिना हामी जिउन सक्दैनौँ। येशूले यसरी भन्नुहुन्छ कि उसको हृदयबाट जिउँदो पानीको नदीहरू बहनेछ अरे। भनेको के हो? कसरी हाम्रो हृदयबाट जिउँदो पानीको नदीहरू बहन्छन् त? कसको हृदयबाट बहन्छन्? अनि बाइबलमा हेर्नुभयो भने हामी पाउन सक्छौँ जसले येशू प्रभुलाई ग्रहण गरेको छ है, जसले येशू प्रभुलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनी ग्रहण गरेको छ, उसको जीवनबाट चाहिँ पानीको नदीहरू चाहिँ बगिरहनेछन्। बाइबलले त्यही नै भन्दछ, येशू आफै नै जीवनको पानी हुनुहुन्छ। मैले अगाडि पनि पहिलो पाठ दोस्रो पाठमा पनि त्यो सामरी स्त्रीको बारेमा उदाहरण दिएँ होला। अनि सामरी स्त्री जब पानी लिन जाँदै हुनुहुन्थ्यो, येशू प्रभुले भन्नुभयो जिउँदो पानीको नदी चाहिँ म हो है, जिउँदो पानी चाहिँ म हो। यदि कसैले मबाट पिउँछ भने ऊ कहिले पनि तिर्खाउने छैन, होइन? किनभने उहाँ चाहिँ जीवित पानी उहाँ हुनुहुन्छ। साँच्ची नै त्यो पानी आज हामीलाई चाहिन्छ प्रियहरू। हामी तर कहिलेकाहीँ हाम्रो जीवनमा कमजोरी के हुन्छ भने जिउँदो पानीको नदीहरूलाई छोडेर हामी अर्कै कुराहरू हामी खोजिरहेको हुन्छौँ जीवनमा, होइन? अर्कै कुराबाट हामी सन्तुष्टि खोजिरहेको हुन्छौँ। तर बाइबलले भनेको छ जीवनको पानी चाहिँ येशू उहाँ मात्रै हुनुहुन्छ। अनि त्यही भएर मलाई लाग्छ जब नहेम्याहले सातौँ ढोकालाई निर्माण गर्दै हुनुहुन्थ्यो अनि उहाँले नामकरण दिनुभयो पानीको ढोका भनेर, पानीको ढोका है, जसको अर्थ चाहिँ येशू उहाँ हाम्रो पानीको जीवनको पानी हुनुहुन्छ। अनि हामीलाई उहाँ चाहिन्छ प्रिय, उहाँ बिना हामी केही पनि गर्नु सक्दैनौँ, होइन? अनि के आज हामीले त्यो पानी पाएको छौँ? के आज हामी त्यो पानी पाउन चाहन्छौँ? यदि हो भने येशू कहाँ आउनुहोस् है, अनि उहाँले मात्रै हामीलाई त्यो जीवनको पानी दिनुहुनेछ। अनि त्यसै गरी क्रमअनुसार अर्को आठौँ ढोका यहाँ हेर्नुभयो भने आठौँ ढोका पनि उहाँले राख्नुभयो, पर्खालमा आठौँ ढोका उहाँले राख्नुभयो। र त्यसको लागि हामी 28 पद हामी पढ्नेछौँ। तपाईँको बाइबल 28लाई पढ्न सक्नुहुन्छ। नहेम्याह 3:28 घोडाको मूल ढोकाको मास्तिरदेखि पुजारीहरूले हरेकले आआफ्नो घरको सामु मर्मत गरे है। अब यहाँ अर्को ढोका राख्नुभयो र त्यसलाई नामकरण उहाँले के दिनुभयो? घोडाको ढोका भनेर, होइन? अब यहाँ हेर्नुभयो भने यहाँ चाहिँ अर्को चाहिँ घोडाको है, घोडाको ढोका 3:28 हामी पाउन सक्छौँ। मैले भर्खरै त्यो पद पढिदिएँ। अनि त्यहाँ हेर्नुभयो भने घोडाको ढोका भनेर चाहिँ उहाँले नामकरण दिनुभयो, होइन? जीवनमा विभिन्न किसिमका लडाइँहरू आउँछन्, होइन? कहिले एकदमै नराम्रो लडाइँ हाम्रो जीवनमा आउन सक्छन्, कहिले सहज पनि हुन सक्छन् है। तर पहिलो कुरा त हाम्रो आफ्नै शरीरले आत्माको विरोधमा दैनिक लडाइँ गरिरहेको हुन्छ, होइन? गलातीको पुस्तक हेर्नुभयो भने त्यहाँ भनेको छ हाम्रो शरीरले हाम्रो आत्मासँग के गरिरहेको हुन्छ? लडाइँ गरिरहेको हुन्छ हरेक दिन, होइन? कसलाई जिताउने, होइन? हरेक दिन लडाइँ भइरहेको हुन्छ। गलाती 5:17 हामी पाउन सक्छौँ। हामी हरेक दिन यो लडाइँको सामना गर्नुपर्ने हुन्छ। तर पहिलो पत्रुस 2:11 भनेको छ प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषहरूबाट चाहिँ अलग बस अरे। अनि हामी चाहिँ पक्कै पनि यो मासु र रगतसँग लडाइँ गर्ने व्यक्ति हामी होइन, तर हामी चाहिँ आत्मिक लडाइँमा हामी छौँ है। एफिसी 6 अध्यायले भनेको छ नि, हामी आत्मिक लडाइँमा छौँ। अनि यो घोडाको ढोका भनेको चाहिँ एउटा लडाइँ हामी पाउन सक्छौँ है। हाम्रो जीवनको यात्रामा हामी लडाइँमा छौँ प्रियहरू, होइन? अनि हामी त्यो आत्मिक यात्रामा हामी हिँडिरहेको छौँ। अनि आत्मिक यात्रामा हिँड्ने क्रममा हामीसँग त्यो लडाइँहरू आउन सक्छन्। तर हाम्रो विजय चाहिँ केवल येशूबाट आउँछ, किनकि येशूले शैतानले जित्नु भएको छ। र जब जीवनमा परीक्षण आउँछन् तब नै हामीले येशूलाई हेर्नु पर्दछ, किनकि येशू आफै पनि परीक्षामा पर्नुभयो, परीक्षित हुनुभयो, तर कहिले पनि पाप गर्नु भएन। अनि हामीलाई सहायता गर्नको लागि उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ है। हाम्रो लडाइँमा येशूले हामीलाई विजय दिनुहुन्छ। यदि हामी उहाँमा पूर्ण विश्वास राखेको छौँ भने उहाँ चाहिँ हाम्रो कप्तान हुनुहुन्छ, होइन? हामी आफै लडेको, हाम्रो बलमा, हाम्रो शक्तिमा, हाम्रो बुद्धिमा हामी लडाइँ गरिराख्नु पर्दैन प्रियहरू, तर उहाँले हामीलाई त्यो विजय दिनुहुन्छ। हाम्रो विजय येशू नै हुनुहुन्छ, किनकि हाम्रो लागि उहाँले नै लडाइँ लड्नुहुन्छ। हाम्रो विश्वास चाहिँ हाम्रो विजय हो। म त्यो पद चाहिँ पढिदिनेछु। हाम्रो विश्वास चाहिँ हाम्रो विजय हो। पहिलो यूहन्नाको पुस्तक 5:4 हामी हेर्नेछौँ। पहिलो यूहन्ना 5:4 हेर्नुभयो भने यसरी भनेको छ, पहिलो यूहन्ना 5:4 किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ, अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ। साँच्ची नै हाम्रो विश्वास नै हाम्रो विजय हो प्रियहरू, हाम्रो विजय हो है। हामी लडाइँमा छौँ, होइन?
उहाँले हामीलाई विजय दिनुहुन्छ। परमेश्वरले आफ्ना जनहरूलाई कहिले पनि विजय नदिकन उहाँले राख्नुहुन्न, जहिले पनि उहाँले विजय दिनुहुन्छ, किनकि उहाँले हामीलाई कहिले पनि शर्ममा पर्न दिनुहुने छैन अरे। बाइबलमा हामी हेऱ्यौँ भने कति धेरै व्यक्तिहरू होइन, असम्भव कुराहरू पनि परमेश्वरले सम्भव गरिदिनु भएको छ। दाउद जस्तो सानो व्यक्तिलाई है, एउटा फुच्चेलाई जीवनभर लडिरहेका गोलियतसँग पनि प्रभुले विजय दिनुभयो होइन। जब प्रभुले चाहनुभयो भने प्रियहरू, हाम्रो सोचाइ र परमेश्वरको सोचाइ धेरै फरक छन् होइन। अब इजरायलीहरूलाई जब यात्रामा हुनुहुन्थ्यो अनि प्रभुले विभिन्न तरिकाले उहाँले विजय दिनुभयो है, हामी पाउन सक्छौँ होइन इजरायलीको जीवनबाट। भने आज इजरायलीहरूलाई विजय दिनुहुने परमेश्वर चाहिँ आज उहाँ नै हुनुहुन्छ अनि हामीलाई पनि विजय दिनुहुन्छ। घोडाको ढोका, हामी लडाइँमा हामी छौँ प्रियहरू, तर त्यसबाट विजय चाहिँ परमेश्वरले नै हामीलाई दिनुहुन्छ। र अर्को ढोका तपाईँले यहाँ देख्नुहुन्छ, अनि अर्को नौ ढोका है, यो नौ ढोकामा हेर्नुभयो भने चाहिँ नहेम्याह 3:39मा, माफ गर्नुहोस्, माफ गर्नुहोस्, 39 है, 29 चाहिँ रहेछ है, 29मा हामी पढ्नेछौँ। यसरी भनेको छ, तिनीहरूको पछि इमेरका छोरा सादोकले आफ्नो घरको सामु मर्मत गरे अनि तिनको छेउमा पूर्वी मूल ढोकाको पहरेदार अकनियाको छोरा याजाले मर्मत गरे। अब अर्को ढोका, नौ ढोका उहाँले मर्मत गर्नुभयो र यो नौ ढोकालाई चाहिँ हेर्नुभयो भने यसरी उहाँले नामाकरण गर्नुभयो, त्यो चाहिँ पूर्वी अरे है, पूर्वी ढोका 2:29मा पूर्वी ढोका होइन। अब यो किन महत्त्वपूर्ण छ हामी पाउन सक्छौँ। पूर्वी भनेपछि एउटा उहाँको आगमनको बारेमा हामी पाउन सक्छौँ होइन। येशू फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ। येशू प्रभु हाम्रो लागि शरीर बनेर आउनुभयो, उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो र उहाँ फेरि 3 दिनपछि बौरी उठेर उहाँ स्वर्गमा अहिले हुनुहुन्छ। उहाँ विजयी, उहाँ जीवित हुनुहुन्छ। तर उहाँ त्यतिकै ग ग गर्नु भएन प्रियहरू। यूहन्ना 14 अध्यायमा पढ्नु भने उहाँले भन्नुभएको छ, फेरि म तिमीहरूलाई लिन आउनेछु है। पहिलो पत्र, माफ गर्नुहोस्, पहिलो प्रेरितको पहिलो अध्याय हेर्नुभयो भने जसरी उहाँ लगिनुभयो त्यसरी नै उहाँ फेरि हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। पूर्वी ढोका है, पूर्वी ढोका भनेको चाहिँ उहाँको आगमन, उहाँको दोस्रो आगमन, उहाँ लिन आउँदै हुनुहुन्छ प्रियहरू। यदि आज हामीले विश्वास गरेको छौँ भने हामी उहाँ सँगसँगै उठाइ लगिनेछौँ। हाम्रो विश्वास छ भने हामी उहाँसँगै जानेछौँ। प्रेरितको पुस्तकमा यसरी भनेको छ, म प्रेरित 1 अध्याय अघि मैले भने 1:11 पढिदिनेछु। यसरी भनिएको छ, हामी स्पष्ट पाउन सक्छौँ। 1:11 तपाईँले पढ्नुभयो भने यहाँ उहाँ स्वर्गारोहण हुनुभएपछि अरू चेलाहरूले उहाँले हेरिराख्नु भएको थियो अनि स्वर्गदूतद्वारा यसरी भनियो, अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनुहुने यही येशू नै यही प्रकारले आउनुहुनेछ जसरी उहाँले स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। आज संसारमा कति धेरै झुटा शिक्षाहरू छन् है। येशू ख्रीष्टको आगमन यहाँ भयो, कोरियामा भयो, कता भयो, यता भयो, उता भयो। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जसरी उहाँ उठाइ लगिनु भयो त्यसरी नै उहाँको आगमन हुँदैछ, त्यसरी नै उहाँ आउँदै हुनुहुन्छ। त्यसमा हामी विश्वास गर्छौँ। पूर्वी ढोका है, उहाँको आगमन हुँदैछ। प्रियहरू, नआतिनुहोस् होइन, चिन्तित नहुनुहोस्, उहाँ एक दिन हामी लिन आउँदै हुनुहुन्छ। अनि जब हामी उहाँको साथमा हुनेछौँ तब हामीलाई कुनै कुराको चिन्ता हामीलाई हुने छैन, कुनै कुराको डर पनि हामीलाई हुने छैन। न हामीलाई भोक हुनेछ, न शोक, न रुवाई, न दुखाइ, न कष्ट, न कुनै महामारी हैजाहरू आउनेछन्। प्रियहरू, हामी उहाँसँग सदा सर्वदा बास गर्नेछौँ। कति राम्रो कुरा है। के तपाईँ त्यसको लागि तयार हुनुहुन्छ? के तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छ? यदि तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छ भने त्यो दिन अवश्य नै आउँदैछ प्रियहरू, अनि हामी उहाँको साथमा अवश्य नै एक दिन हामी जानेछौँ। पूर्वी ढोका है, उहाँको आगमन होइन, उहाँको आउनेवाला दिन। अनि मलाई लाग्छ हामी प्राय विश्वासीहरूले यो दिनको पर्खाइमा हामी छौँ होइन, सधैँ हामी उहाँको आगमनलाई हामी पर्खिरहेको छौँ। प्रभु चाँडै आउनुहोस्। किन कहिलेकाहीँ हामीलाई लाग्छ संसारमा जब दुःख कष्ट हुन्छ, जब यसरी पीडाहरू हुन्छन् होइन, तब हाम्रो सोचाइ त्यही हो है, प्रभु तपाईँ चाँडै आउनुहोस् होइन। प्रभुले हामी त्यो खालको प्रार्थना हामीले गर्नु सक्नु पर्दछ। पूर्वी ढोका है, कति राम्रो कुराहरू होइन। येशू प्रभु आफैले भन्नुभयो, म एक दिन तिमीहरूलाई लिन आउनेछु है। उहाँ ठाउँ तयार पारेपछि उहाँ लिन आउनुहुनेछ। अनि त्यसै गरिकन अर्को अन्तिममा यहाँ अर्को ढोका छ र अर्को अन्तिममा चाहिँ उहाँले यसरी नहेम्याहले मर्मत गर्नुभयो। अनि त्यो चाहिँ 31मा छ, म त्यो पढिदिनेछु। तिनको पछि सुनारका छोरा मल्कियाले मिपकातको मूल ढोकाको सामु भएको नतिनीहरूका व्यापारीहरूको ठाउँसम्म र कुनाको उकालोसम्म मर्मत गरे। अब यहाँ एउटा शब्द छ मिपकातको भनेको छ, मिपकातको। अनि त्यो मिपकातको भनेको चाहिँ हामी हेर्छौँ भने इङ्ग्लिसमा मस्टर्ड गेट भन्दो रहेछ, जसले चाहिँ हामी न्यायको ढोका भनेर हामी बुझ्छौँ के, न्यायको ढोका है। यो चाहिँ न्यायको ढोका हो, न्यायको ढोका। मिपकात भनेको चाहिँ न्यायको ढोका। तल फुटनोट हेर्नुभयो भने इङ्ग्लिसमा मस्टर्ड गेट भनेको छ। अब त्यो भनेको के हो भन्नुहोस् त? अब हरेकको एक दिन न्याय हुनेछ। एक दिन हामी सबै येशूको न्याय आसनको अगाडि हामी उभिनुपर्छ। हामीले असल र खराब गरेका जे छौँ त्यसको इनाम हामीले एक दिन पाउनेछौँ। दोस्रो कोरिन्थी 5:6-10 त्यो कुरा लेखिएको छ, म पढिदिनेछु। दोस्रो कोरिन्थी, तपाईँहरूसँग बाइबल छ भने मसँगै पढाउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 5 म 6 देखि तल 10 सम्म पढिदिनेछु। यसकारण यो कुरा जानेर हामी सबै ढुक्क छौँ, जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ, किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हेर्छौँ। हामी ढुक्क छौँ, शरीरबाट अलग भएर बरु प्रभुसित रहन नै इच्छा गर्दछौँ। यसकारण चाहिँ हामी शरीरमा रहौँ चाहे नरहौँ, उहाँका निम्ति ग्रहणीय बनिन प्रयत्न गर्दछौँ। किनकि ध्यान दिनुहोस् है त, किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्यायासनको सामु देखा पर्नुपर्छ। सबैजना प्रियहरू, हामी कोही पनि उम्किँदैनौँ। तपाईँले जे गरिराख्नु भएको छ बाँचिन्जेल होइन, संसारमा रहन्जेल, त्यसको लेखा एक दिन हामी अवश्य उहाँको अगाडि दिनुपर्छ। यो एउटा हाम्रो लागि गम्भीर शिक्षा हो है, न्यायको ढोका होइन। एक दिन आउँदैछ प्रियहरू, न्यायको ढोका आउँदैछन् अनि हामी सबैजना उहाँको अगाडि उभिनुपर्छ। रोमी 14:10-13 पढ्नुभयो भने पनि एउटै कुराहरू उहाँले बताउनुहुन्छ होइन। हामी सबैजना एक दिन उहाँको अगाडि उभिनुपर्छ, किनकि जब हामी उहाँको अगाडि उभिन्छौँ तब हामी एक्लै हुनेछौँ। जे रोपेको छौँ त्यसको फल पाउँछौँ अनि त्यो बेला हामी कसैलाई पनि दोस्याउन पाउँदैन प्रियहरू। येशूको न्याय ठिक छ है त, उहाँ आउनुहुन्छ, 100% उहाँ एक दिन आउनुहुन्छ प्रियहरू। अनि के त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ अरे है। संसारको न्यायाधीशहरू हेर्नुभयो भने घुस खाने कुराहरू छन् होइन, आफन्तले हेर्छन्, तर येशू परमेश्वरको न्याय चाहिँ त्यो अनुसार छैन। परमेश्वरले चाहिँ ठिक सत्यता अनुसार उहाँले न्याय गर्नुहुन्छ। रोमी 2:2-5 हेर्नुभयो भने हामी पाउन सक्छौँ उहाँको न्यायहरू कति अथाह छन् अरे है। यसकारण प्रियहरू, हामी होसियार हुनुपर्छ, रहनुपर्छ, किनकि उहाँको न्यायको दिन चाहिँ नजिक आइपुगेको छ। उहाँको न्यायको दिन एकदम नजिक छ, चाँडै नै आउनेछन् प्रियहरू। हामी त्यो अगाडि उभिनुपर्छ र हामीले जे गरेको छौँ त्यसको फल एक दिन हामीले पाउनेछौँ अनि त्यहाँबाट हामी उम्किँदैनौँ है। जसरी किसानले मकै रोपेर मकै नै उसले फलाउँछन् होइन, उसले पक्कै पनि आलु रोपेर चाहिँ गहुँको खोजी गर्नु मिल्दैन। अनि तपाईँ र मैले आज बाँचिन्जेल संसारमा जे गरेको छौँ त्यसको इनाम एक दिन हामीले पाउनेछौँ। हामी उहाँको अगाडि हामी उभिनै पर्छ। न्यायको ढोका है एकदमै महत्त्वपूर्ण कुरा प्रियहरू। यो हाम्रो लागि एउटा चुनौती अनि हामीलाई गम्भीर कुराहरू पनि हो। जब नहेम्याहले अन्तिम 10वटा ढोका राख्ने क्रममा अन्तिममा उहाँले त्यो ढोकाको नाम चाहिँ न्यायको ढोका भनिकन उहाँले भन्नुभयो। अनि त्यो एकदम महत्त्वपूर्ण कुरा छ प्रियहरू। अब हेर्नुहोस् त, सुरुमा उहाँले केबाट सुरु गर्नुभएको थियो? भेडाको ढोकाबाट होइन। येशू हाम्रो थुमा हुनुहुन्छ अनि हामीलाई मछुवा बनाउनु भएको छ। अनि पुरानो शिक्षामा हामी लागिरहनुपर्छ। कहिलेकाहीँ जीवनमा हामी बेसीको ठाउँमा हामी पुग्न सक्छौँ। हाम्रो जीवनको फोहोर कुराहरू हामी निकाल्नुपर्छ अनि मात्रै हाम्रो जीवनमा मुहानको नदीहरू बग्नेछ है। हामी जिउँदो पानी हाम्रो जीवनमा बगिरहनेछ अनि हामी लडाइँ पनि जीवनमा आउनेछन्, घोडाको ढोका है। अनि येशूको आगमन आउँदैछ, चाँडै नै आउनेछन्। अनि त्यसपछि उहाँले अन्तिममा न्यायको ढोका अथवा उहाँको न्याय छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि तपाईँले पल्टाउनु भयो बाइबल भने अब अन्तिम पद म पढिदिनेछु अनि त्यसपछि हामी हाम्रो पाठलाई पनि पाठ्यक्रमलाई अन्तिम गर्नेछौँ। 32मा हेर्नुहोस् त, नहेम्याह 3:32मा जब उहाँले यी सबै 10वटा ढोकाहरूलाई निर्माण गरिसक्नुभयो है, नामाकरण दिइसक्नुभयो अनि यसको सबै ढोकाहरूलाई सिधाउनु भयो मर्मत गरेर, अनि त्यसपछि 32 पदमा उहाँले के गर्नुभयो? अनि कुनाको उकालोदेखि भएर लिएर भेडाको मूल ढोकासम्म सुनारहरू र व्यापारीहरूले मर्मत गरे। अब हेर्नुहोस् त, जब उहाँ यी न्यायको ढोकामा पुग्नुभयो, अन्तिम ढोकामा, अनि अन्तिम ढोकादेखि फेरि उहाँ के हुनुभएको छ? भेडाको ढोकामा नै फर्किनु भएको छ, होइन? हाम्रो केबाट सुरुवात भएको थियो? भेडाबाट, होइन? येशूबाट, होइन? सुरुवात भएको थियो। हाम्रो जीवन येशूबाट सुरु हुनुपर्छ र अब अन्तिममा उहाँ कुन ठाउँ देखाउँदै हुनुहुन्छ र अन्त पनि येशूबाट नै हुनुपर्छ। प्रियहरू, नहेम्याहले हामीलाई राम्रो शिक्षा यहाँ सिकाउनुहुन्छ, होइन? हाम्रो जीवनको सुरुवात पनि येशूदेखि नै हुनुपर्छ र जीवनको अन्त पनि येशूबाट नै हुनुपर्छ। जब नहेम्याहले ती 10वटै ढोकाहरूलाई मर्मत गरिसके, नामाकरण गरिसके, त्यसपछि फेरि उहाँले भेडाको ढोकातिर नै उहाँ फर्किनु भएको छ। भनेको चाहिँ येशूतिर नै उहाँले देखाउनु भएको छ। अनि आज हाम्रो जीवनको लागि सुरुवात र अन्त चाहिँ येशू नै हुनुपर्छ। प्रियहरू, तपाईँको जीवनको सुरुवात र अन्त को हुनुहुन्छ है? केबाट तपाईँले सुरु गर्दै हुनुहुन्छ र केबाट तपाईँले अन्त गर्दै हुनुहुन्छ, होइन? तपाईँको दैनिकी कोबाट सुरु हुन्छ अनि अन्त कोबाट हुन्छ? यसले हामी एकदमै होसियारी हुन सक्नु पर्दछ। हाम्रो जीवनको लागि सुरु र अन्त भनेको येशू नै हो। येशूले भन्नुभयो, आदि अल्फा र ओमेगा म नै हो, है? सुरु र अन्त म नै हो। प्रियहरू, हाम्रो जीवनको लागि सुरु र अन्त उहाँ नै हुनुहुन्छ। अनि मेरो आशा छ है, तपाईँले पक्कै पनि यो हाम्रो तिनवटा पाठबाट, तीन भागबाट पक्कै पनि केही कुराहरू सिक्नु भएको छ। अनि यदि यसमा कुनै प्रश्न छन्, केही कुरा बुझेको छैन, होइन, अबुझ हुनुभएको छ भने मलाई व्यक्तिगत रूपमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ। तर मलाई आशा छ यसले हाम्रो क्रिस्चियन जीवनको लागि एउटा राम्रो चित्रण अनि राम्रो शिक्षा दिएको छ। अनि जुन कुरा मैले आशा पाएको थिएँ ती कुराहरू तपाईँहरूलाई पनि बाँड्ने, सिकाउने अवसर मैले पाएँ र तपाईँहरूले पनि समय निकालेर हेरिदिनु भएको लागि धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको समयको लागि, अमूल्य समयको लागि। अनि आशा छ यसबाट केही न केही कुराहरू तपाईँले सिक्नु भएको छ। तपाईँहरूको बहुमूल्य समय निकालेर हेरिदिनु भएको लागि धेरै धन्यवाद र फेरि अरू समयहरूमा भेट्ने आशा गर्दै यहाँहरू सबैबाट छुट्नेछु। सबैजनालाई जय मसीह।